अहिले दिउँसोको ठिक 1 बजेको छ। हामी सुकुम्बासी अर्थात् थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ। आज बिहानैदेखि यो सुकुम्बासी बस्ती खाली गर्नका लागि प्रशासनले प्रयास सुरु गरेको थियो। अहिलेसम्म बस्ती करिब करिब खाली भइसकेको अवस्थामा छ। 5 बजेदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि सहजै प्रशासनले बस्ती खाली गर्न सफल भएको छ। यहाँका सुकुम्बासी बस्तीमा बस्नुभएका दाजुभाइहरूले भनौँ, यो बस्तीका सबैले सरकारलाई सहयोग गर्नुभएको छ। सरकारको पहललाई उहाँले सहयोग गरेर बस्ती खाली गर्ने सहजै वातावरण निर्माण भएको छ। 5 बजेदेखि अहिले 1 बजेसम्म आइपुग्दाखेरि के कसरी यो घटनाक्रम विकसित भयो, कसरी खाली हुन सफल भयो, अवस्था के थियो भन्ने विषयमा 5 बजेदेखि नै यहाँ रिपोर्टिङमा खटिनुभएका हाम्रा सहकर्मीलाई सोध्छु म, के थियो खास यहाँको अवस्था के थियो किरण?
जब सरकारले सूचना जारी गर्यो र हिजो साँझबाट माइकिङको क्रम सुरु भयो, माइकिङको क्रम सुरु भए लगत्तै यस क्षेत्रमा रहेका नागरिकहरू, केही बसोबास गर्नुभएका नागरिकहरूले आफ्ना सरसामानहरू अन्यत्र सार्न सुरु गरिसक्नु भएको थियो प्रकाश। र आज बिहान 5 बजेदेखि म यही क्षेत्रमा छु र बिहान सुरुमा केही सङ्ख्यामा प्रहरी कर्मचारीहरू यस क्षेत्रमा खटिएको अवस्था थियो। दिन छिप्पिँदै जाँदा 5 बजेभन्दा 6 बजे, 6 बजेभन्दा 7 बजे दिन छिप्पिँदै जाने क्रममा सुरक्षाकर्मीको जुन उपस्थिति थियो त्यो पनि बढ्दै गयो प्रकाश। र स्वतस्फूर्त रूपमा यस क्षेत्रमा रहेका नागरिकहरूले यो बस्तीका आफ्ना संरचनाहरू भत्काउन सुरु गरिसक्नु भएको थियो र धेरै यस क्षेत्रमा बसोबास गरिरहेका जो आम नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्ना सामानलाई एक छेउमा थुप्रो बनाएर अब हामी कहाँ जाने हो भनेर दुविधा प्रस्तुत गरिरहेको अवस्था थियो। अहिले हामीले यहाँ देख्न सक्छौँ, सुरुमा उहाँहरू आफैले भत्काउनु भयो र जुन सामानहरू उहाँहरूले निकालिसकेपछि आफूलाई आवश्यक पर्ने सामानहरू अन्यत्र सारिसकेपछि राज्यको डोजरले यस क्षेत्रमा डोजर लगाएर अहिले हामीले पृष्ठभूमिमा दृश्य देखिरहेका छौँ। र बिहान 5 बजेसम्म, 6 बजेसम्म उहाँहरूलाई स्वतस्फूर्त रूपमा सामान सार्न दिइराखिएको थियो। लगभग 9, 9:30 बजेको आसपासमा यहाँ डोजर आउँछ, राज्यद्वारा ल्याइएको डोजर, र डोजर प्रवेश गर्ने क्रममा पनि विगतमा जसरी हस्तक्षेप हुन्थ्यो यस क्षेत्रका मुठभेडकै अवस्था सिर्जना हुन्थ्यो, त्यो अवस्था आज देखिएन।
मुठभेडको अवस्था सिर्जना हुन्थ्यो नि,
सौहार्दपूर्ण वातावरणमा प्रहरीले पनि जुन यो वाल छ सडक र यो बसोबास भएको क्षेत्र, त्यहाँबाट सामान ओसार पसारका लागि सहयोग गरिरहेको दृश्य देखियो। प्रहरीले सामान ओसार पसारका लागि सहयोग गरिरहेको थियो, महानगर प्रहरीहरूले सहयोग गरिरहेको अवस्था थियो भने यस क्षेत्रमा बसेका नागरिकहरूले पनि राज्यले हामीलाई यथोचित व्यवस्थापन गर्छ भने हामी विरोध गर्दैनौँ, हामी राज्यको कदमसँग सँगसँगै छौँ, तर हामीलाई व्यवस्थापन राज्यले गरिदियोस् भन्ने आशयमा उहाँहरू देखिनुहुन्छ।
जस्तो यो खाली गरिसकिएको छ, अहिले पनि प्रशासनका मान्छेहरू आउनु भएको छ, नेपाल प्रहरी आइरहेको छ, बेला बेलामा हेरेर कतिले हामी जान्छौँ, हामीलाई लिन खै त आएको मान्छे हामीलाई कहाँ लैजाँदैछ भने उहाँले प्रश्न गर्नुभएको छ। जस्तो 4वटा स्थान भनिएको छ, सत्सङ्ग हल भनिएको छ, किर्तिपुरको सत्सङ्ग हलमा भनिएको छ, अर्को दशरथ रङ्गशाला पनि भनिएको छ, भक्तपुर पनि भनिएको छ, किर्तिपुर, त्यसै गरी चाँदबाग कता कता भनिएको छ, 4वटा स्थान तोकिएको छ होला। यो कसरी लैजाँदैछ उहाँहरू त्यो स्थानमा? हामी केही छिनमा उहाँलाई राखिएको स्थानमा हामी त जाने नै छौँ, त्योभन्दा अगाडि खास कहाँ कहाँ लगिँदैछ, कसरी राखिँदैछ?
प्रधानमन्त्रीको सचिवालयले उपलब्ध गराएको जानकारी अनुसार प्रकाश, नागार्जुनको इचङ्गुमा 42वटा व्यवस्थित आवास युनिट रहेको प्रधानमन्त्रीको सचिवालयबाट जानकारी प्राप्त भएको छ। त्यहाँ एउटा व्यवस्थापनका लागि पहल गरिने भनेर बताइएको छ भने त्यहाँ 42वटा व्यवस्थित आवास युनिट रहेको बताइएको छ। किर्तिपुरको सत्सङ्गको ठुलो भवन छ, महानगरको मातहतमा रहेको छ, त्यो भवनमा पनि स्थानान्तरण गरिने केही समयका लागि भनेर भनिएको छ। बोडे, भक्तपुरको बोडेमा पनि कृषि विकास बैङ्कको तालिम केन्द्र छ, त्यसमा पनि केही सङ्ख्यामा यस क्षेत्रमा बसोबास गरेका नागरिकहरूलाई व्यवस्थापन गरिनेछ भने अर्को खरिपाटी र चाँदबाग, भक्तपुरकै खरिपाटी र चाँदबागको सरकारी भवन र खाली जग्गामा पनि उहाँहरूको व्यवस्थापन गरिने भनेर बताइएको छ विकास।
कृषि विकास ब्याङ्क
अब यहाँ
जस्तो कस्तो, म यहाँलाई रोकेँ किरणजी, हाम्रो यो सुकुम्बासी बस्तीसँग अर्थात् सुकुम्बासी भूमिसँग जोडिँदै आउने एउटा हाम्रो निकै चर्चित कथन भनौँ या भनाइ छ, हुकुमबासी सुकुम्बासी भनिन्छ। यहाँ पनि अब बिहानदेखि तपाईँ आउनुहुन्छ, हामीले पनि विभिन्न यहाँ कुराकानी गर्दाखेरि पनि हामीले कुराकानी गर्दाखेरि कोही सुकुम्बासी, हामी त वास्तविक सुकुम्बासी हौँ, उहाँहरू हुकुमबासी, उहाँहरूको जग्गा छ भन्नुहुन्थ्यो। यो विषयमा तपाईँले चाहिँ कस्तो पाउनु? मैले कुरा गर्दाखेरि त कोही उहाँहरूको जग्गा छैन भनेर लिस्ट देखाउनुहुन्थ्यो मलाई, यो लिस्ट चाहिँ हेर्नुहोस् त, उहाँहरू सारा हुकुमवासी हो, उहाँहरू नेता हो, हामी चाहिँ सुकुम्बासी, हाम्रो केही छैन भन्नुहुन्थ्यो। तपाईँले कस्तो पाउनुभयो?
हो प्रकाश, आज लगभग 6, 6:30 बजे आसपास पछि सुरक्षा निकायले यो जुन अव्यवस्थित बसोबास क्षेत्रभित्र हामीलाई प्रवेश दिएको छैन। तर बिहान 5 बजे 5:30 बजे आसपास म यस क्षेत्रभित्र प्रवेश गरेको थिएँ। सो क्रममा यही क्षेत्रमा केही व्यक्तिहरूले जग्गा टहरा बनाएर भाडामा समेत लगाएको पाइयो। राज्यको सम्पत्ति हो, राज्यको जमिन भएका कारणले यहाँ बसोबास गर्न नमिल्ने भनेर राज्यले बताइरहँदा केही व्यक्तिहरूले यहाँ टहरा बनाएर भाडामा लगाएको पनि दृष्टान्त देखियो। 2000 3000सम्म हामीले भाडा तिर्दै आएका छौँ, घरपेटी हुनुहुन्न, यो भत्काएर हामी जाने हो भनेरसम्म प्रश्न गरेको भेटियो। केही व्यक्तिहरूसँग कुरा गर्ने क्रममा हामी त जन्मेकै यहाँ हो, बुबाको मृत्यु भइसक्यो, आमाको मृत्यु भइसक्यो, म जन्मेकै यहाँ हो, अब मेरो घर कहाँ पनि मलाई थाहा छैन, अब म कहाँ जाने हो भनेर प्रश्न गरिरहेको देखियो। उहाँहरू यहाँबाट जानका लागि सकारात्मक देखिनुहुन्छ प्रकाश, तर उचित व्यवस्थापन होस् भन्ने विषयमा उहाँहरूको कन्सर्न देखिएको छ। विगतमा पनि लगभग 2 वर्ष पहिला पनि म यही क्षेत्रमा आएर यही अव्यवस्थित बसोबास हटाउने विषयको रिपोर्टिङ गरेको थिएँ। सो समयमा हाल प्रधानमन्त्री रहनुभएका बालेन्द्र शाह महानगरको प्रमुखका रूपमा रहनुभएको थियो। सो क्रममा हाल जननिर्वाचित सांसद राजुनाथ पाण्डे महानगर प्रहरी बलको नेतृत्व गर्दै यहाँ आउनु भएको थियो। महानगर प्रहरी बलको नेतृत्व उहाँसहित ठुलो सङ्ख्यामा नगर प्रहरीहरू घाइते भएको अवस्था थियो, वरिपरिका भवनहरूमा क्षति भएको थियो। त्यो अवस्थालाई हेर्दा आज जुन रूपमा यस क्षेत्रमा बसोबास गरेका नागरिकहरूले राज्यलाई सहयोग गरिरहेका छन् त्यो निकै सकारात्मक हो प्रकाश। किनभने मुठभेडको अवस्था सिर्जना नहुनु आदि काम हुनु सोसरा हो। किनभने विगतमा राज्यले हटाउन खोज्दा खोज्दै पनि हटाउन नसकेको आज यति सौहार्दपूर्ण।
त यहाँले यहाँनिर रोकेर मैले यहाँ त्यसैलाई जोड्न खोजेँ। जस्तो हामी तपाईँ त मभन्दा अगाडि म आउँदै गर्दा पनि दुईवटा पुल म यता यो साइडबाट राइट साइडबाट गएर लेफ्ट साइडबाट यसरी आएको थिएँ। यो थापाथली पुलमा पनि निकै बाक्लो उपस्थिति थियो, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीको स्पेसल टास्क फोर्सहरू थियो, त्यहाँ पनि थियो भने यो युवान पार्कको उसमा पनि दुई ठाउँमा तैनात थिए प्रहरी र सशस्त्र प्रहरीहरू। के अनुमान थियो भने हामीले पनि सुरक्षाकर्मीहरूसँग सुरक्षा फौजको कुरा गर्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो निकै चुनौती छ, योभन्दा पहिला मुठभेड भएको थियो, हातापाती भएको थियो, यहाँ घाइते हुनुपर्ने अवस्था सिर्जना भएको थियो त्यति बेला तत्कालीन नगर प्रहरी पनि। यसर्थ ठुलो मुठभेड होला, जननको क्षति हुनसक्छ, जे होस् उहाँले अप्रिय घटना घट्न सक्छ भनेर संयमित भएर उहाँले त्यही अनुसार रणनीति बनाउनु भएको थियो। तर त्यसो भएन, सहजै सजिलो तरिकाले यो बस्ती खाली भयो। यसो हेर्दाखेरि उहाँहरूले छोड्नुको पछाडि जसरी वास्तविक सुकुम्बासीहरू भनौँ हामी, वास्तविक सुकुम्बासीहरूले सरकारलाई सहयोग गरेको भन्ने कि उहाँले सरकारको विश्वास गरेको भन्ने कि अहिले सरकारलाई विश्वास गरेर पछि हामीलाई सही ठाउँमा स्थानान्तर गर्न पर्छ भन्ने भनाइमा गरेको, यसलाई चाहिँ कसरी लिन सकिन्छ यो वातावरण जसरी निर्माण भयो?
सुरुमा सुरक्षाको प्रसङ्गबाट सुरु गरौँ प्रकाश। सुरक्षा दस्ताले यस क्षेत्रमा सम्भावित मुठभेड न्यूनीकरणका लागि बाक्लो सङ्ख्यामा प्रहरी परिचालन, सुरक्षाकर्मी परिचालन गरेको हुनसक्छ प्रकाश। किनभने बाहिरबाट यस क्षेत्रको विषयलाई लिएर बाहिरबाट अन्य असंलग्न व्यक्तिहरूको, अन्य स्वार्थ समूहहरूको प्रवेश नहोस् भन्नका लागि पनि यस क्षेत्रलाई सिल गर्नका निम्ति यो स्थानसम्म आइपुग्ने बाटोहरूमा प्रहरीको अथवा सशस्त्र प्रहरी बलको बाक्लो सङ्ख्यामा उपस्थिति गरिएको हुनुपर्छ। र अर्को यस क्षेत्रका एकदम सजिलै यो क्षेत्र खाली भयो भनेर पनि भन्नुभयो, पक्कै पनि हो प्रकाश। किनभने यो क्षेत्रका नागरिकहरूले सरकारलाई विश्वास नगरेको भए आज यति सहज सरकारका लागि हुने थिएन। झन्डै 2/3 बहुमतसहितको सरकार छ र सरकारले प्रतिबद्धता जुन सार्वजनिक गरेको थियो त्यसको 91 र 92 बुँदामा पनि सरकारले यसको उचित व्यवस्थापन गर्ने बताएको छ। अघि केही समय पहिला मात्र यस क्षेत्रमा बसोबास गरेका नागरिकहरूसँग हामीले कुरा गर्दा पनि उहाँहरूले यहाँ सँगै हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो कि 91 92 बुँदामा थियो, बालेन सरकारको 1देखि बुँदा सुरु हुँदै आउँछ र 92सम्म पुग्ने हुँदा हामीले 2-3 महिना समय पाउँछ, हामी हट्नुपर्छ भन्ने मानसिकतामा उहाँहरू गइसक्नु भएको थियो। उहाँहरूलाई त्यो समयको अभाव भयो भन्ने चाहिँ एउटा गुनासो छ। र यहाँ जुन हामी सरपष्ट भएका बाँस देख्छौँ, मैले दिनभर कमाएर ल्याएको पैसाले एउटा बाँस आउँछ, बाँस आज यसरी छरपष्ट भएको छ। मैले 3 दिन कमाएको पैसाले एउटा जस्ता आउँछ, अब त्यो जस्ता मैले लिएर जाउँ कि क्षतविक्षत भएको छ भनेर उहाँहरूले आफ्नो दुखेसो पोखिरहेको अवस्था थियो। तर जुन समग्रमा भन्नुपर्दा प्रकाश, जुन यस क्षेत्रमा बसोबास गरेका नागरिकहरू हुनुहुन्छ नयाँ सरकारबाट निकै आशावादी हुनुहुन्छ, त्यही कारणले पनि यो सरकारका लागि निकै
जस्तो किरण, सरकारसँग हामीसँग अव्यवस्थित सुकुम्बासीहरू कति छन्, भूमिहीन सुकुम्बासीहरू कति छन्, जग्गा हडपेर अतिक्रमण गरेर बसेका कति छन् भन्ने तथ्याङ्क अहिलेसम्म सरकारसँग छैन।
छैन।
पटक पटक यहाँलाई पनि जानकारी छ, मलाई पनि जानकारी नै छ। भूमि सम्बन्धी समस्या के अरे भूमि सम्बन्धी समस्या समाधान आयोग, भूमि आयोग भनेर नाम अलग अलग, साइनबोर्ड अलग अलग, तर उस्तै प्रकृतिका त्यही काम गर्नका लागि पार्टी दल फरक, फेरि दल र व्यक्ति फरक, कहिले माओवादी, कहिले एमाले, कहिले नेपाली कङ्ग्रेस पटक बसे, उनीसँग अहिलेसम्म तथ्याङ्क छैन।
होइन, हो
र उसले बेला बेलामा चुनावको बेला तपाईँ हामीले पनि समाचार सङ्कलन पनि गऱ्यौँ, बाँडियो सुकुम्बासी बस्ती के अरे यसरी लाल पूर्जा बाँडियो भनेर भन्यौँ, तर जग्गा कति बाँडियो भन्ने पनि उहाँसँग सरकारसँग तथ्याङ्क छैन। अब अहिले त बालेन सरकारले भनौँ या केन्द्र सरकारले भनौँ, अहिलेको वर्तमान सरकारले सहजै यस्तै अरू पनि जग्गाहरूमा बस्नुभएका सुकुम्बासी बस्तीहरू हटाउने क्रममा छ, सुकुम्बासी हटाउने क्रममा छ, अरू पनि हटाउन खोजिरहेको छ, यो पनि सहजै हटायो। अब यसलाई सुकुम्बासी को हुन्, हुकुमबासी को हुन्, अतिक्रमण गर्ने को हुन्, वास्तविक पीडित को हुन्, जग्गै नभएकाहरू फकिर को हुन् भन्ने कुरा त तथ्याङ्क छैन। त्यो चुनौती कतिको देख्नु भएको छ?
हो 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 एकदम। आज सरकारले जसरी जति सहज ढङ्गले यो स्थानबाट अव्यवस्थित रूपमा बसोबास गरेका नागरिकहरूलाई हटाए प्रकाश, त्योभन्दा कैयौँ गुणा ठुलो समस्या वास्तविक सुकुम्बासी को हुन् भन्ने विषयको पहिचानमा हुन्छ प्रकाश। किनभने कोही व्यक्तिको काठमाडौँमा जग्गा नहोला, उसको अन्यत्र कहीँ कुनै जिल्लामा जग्गा हुनसक्छ, कसैको छोराका नाममा नहोला, बाबुको नाममा होला। यी विवरणहरू सङ्कलन गर्नका लागि सबभन्दा ठुलो चुनौती छ। र कतिपय यसै क्षेत्रमा बसोबास गरेका नागरिकहरू यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, यहीँ भएको परिचय पत्रका आधारमा उहाँहरू यहाँ बसिरहनु भएको छ। त्यो विषयका कारणले पनि जग्गा कहाँ दिने? उहाँहरूले अघि कुराकानीको क्रममा पनि भन्नुभयो, म 3 ठाउँमा काम गर्छु, आज जति कमाइ हुन्छ त्यसले खाने हो, भोलि के खाने भन्नका लागि भोलि कामै गर्नुपर्छ मैले, मलाई त अब त्यहाँ जाएँ काम पाउँछु त्यहाँ जान्छु, त्यहाँ काम पाउँछु त्यहाँ जान्छु। यो अलि मुख्य लोकेसनमा भएका कारणले पनि हामीहरू यहाँ बसेको हो। सरकारले राम्रै ठाउँमा व्यवस्थापन गर्छ भन्नेमा आशावादी छौँ। तपाईँले भन्नुभयो अहिलेसम्म दर्जनभन्दा बढी आयोग छन् प्रकाश सुकुम्बासी समस्या समाधानका लागि, तर समस्या समाधान भएको छैन। 2081 सालमै पनि आयोग बनेको थियो, त्यसले पनि समाधान गर्न सकेन। र अबको सरकारलाई संसदीय अङ्कगणितका हिसाबले त समितिमा को को राख्ने अथवा आयोगमा सुकुम्बासी आयोगमा को को राख्ने भन्ने चुनौती छैन, कस्तो बनाउने भन्ने दिने भन्ने चुनौती छैन।
टिओआर कस्तो बनाउने, के अधिकार दिने?
तर वास्तविक सुकुम्बासी को हुन् र तिनीहरूको व्यवस्थापन कहाँ र कसरी भन्ने मूलभूत चुनौती अहिले छ प्रकाश।
जस्तो उदाहरणका लागि मलाई लिउँ, म जन्मेको स्थान, मैले नागरिकता प्राप्त गरेको स्थानमा मेरो जग्गा जमिन छ, काठमाडौँमा मसँग छैन। मलाई टुडी खेलको कुनै कुना एकदमै मनपर्छ, म गएर बसेँ भने मलाई सुकुम्बासी मान्ने, त्यो एउटा प्रश्न छँदैछ, त्यो एउटा प्रश्न छँदैछ।
त्यो हुँदैन हुँदैन।
सबैले सोसियल मिडियामा पनि त्यो प्रश्न त्यस्ता कुराहरू आए। र अर्को कुरा, कहीँ पनि जग्गा छैन, यसरी बस्ने मान्छेलाई त हटाउन त कानुनले भनेको छ, अतिक्रमण गर्न पाइने जग्गा भनेर कानुनमा छ। तर संविधानले पनि के भन्छ भने घाँस बाँस कपास भन्छ, यति वर्षबिन तोकेरै दिएको छ, यति वर्ष समस्या भनेर संविधानको धारालै भनेको छ।
हो
अब यो चुनौतीपूर्ण त रह्यो नि होइन?
र प्रकाश, किन भन्दाखेरि संविधानको सहार भनेको मौलिक हकमा टिकेको हुन्छ। संविधानको एउटा मूलभूत अङ्ग मौलिक हक पर्छ। मौलिक हकमै घाँसको, सम्मानपूर्वक बाँच्न पाउने हक, आवासको हक लगायतका विषयहरू मौलिक हक अन्तर्गत नै समेटिएको छन्। र राज्यभित्रका सबै नागरिकको अभिभावक भएका दृष्टिले पनि कसैको जमिन छैन भने उसलाई राज्यले यथोचित व्यवस्थापन गर्नै पर्छ, त्यसमा दुविधा छैन।
जस्तो यहाँनिर रोकेँ यहाँलाई, जस्तो सोसियल मिडियामा सामाजिक सञ्जाललाई अलिकति हामीले लियौँ, सामाजिक सञ्जालमा दुई थरी बहस छन्, हटाउनै पर्थ्यो हुकुमबासीलाई हटाउनु ठिक गर्यो सरकारले, फलाना सरकारले ठिक गर्यो भन्छन्। यतातिर अर्को थरीको विश्लेषण छ, सरकारले गलत गर्यो, यो सरकारले त हिजो कुनै नेताले छाती ताप्छु भनेका थिए, कसैले जग्गा दिन्छु भनेका थिए, खै त भनेर नकारात्मक टिप्पणी छ। यी दुईटा टिप्पणीलाई चाहिँ कसरी लिन सकिन्छ?
यसलाई दुई कोणबाट हेर्नुपर्छ प्रकाश। हिजो मात्रै पनि प्रधानमन्त्री बालेन्द्र शाहले यो क्षेत्रमा भएको डुबानका कारणले ठुलो जनधनको क्षति भएको विषय औँल्याउनु भएको थियो। यहाँबाट लगभग 1 किलोमिटरको दूरीमा रहेको एक ठाउँमा पनि केही वर्ष पहिला एकजना नागरिकहरू डुबेर मृत्यु हुने अवस्थामा पुग्नु भएको थियो। त्यो अवस्थालाई हेर्दा यो बसोबास गर्ने दृष्टिले पनि यो सुरक्षित स्थान होइन प्रकाश, हामीले त्यो कुरालाई पनि आकलन गर्नुपर्छ। तर यो सुरक्षित स्थान होइन भन्दै गर्दा स्थान नै नहुनु भन्दा हामी यहाँ बसिराखेका थियौँ भन्ने पनि एउटा तर्क छ।
हो
त्यो हुँदाखेरि उहाँहरूलाई सुरक्षित स्थानमा राज्यले यथोचित व्यवस्थापन गर्नै पर्छ। र हुकुमवासीको प्रसङ्ग जोड्दै गर्दा नेपाल अधिराज्यभर यदि कसैको खान लाउन पुग्ने जग्गा जमिन छ, सम्पत्ति छ भने त्यो सुकुम्बासी होइन। तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँको तराईमा प्रशस्त जग्गा छ, धन सम्पत्ति छ, तर तपाईँलाई काठमाडौँमा जग्गा चाहिएको छ भने तपाईँ सुकुम्बासी होइन प्रकाश। तर तपाईँको नेपाल अधिराज्यभर कहीँ पनि सम्पत्ति छैन, तपाईँ कहाँ बस्ने भनेर निश्चित छैन र तपाईँसँग जग्गा जमिन जोड्ने आर्थिक उपार्जनको त्यो स्रोत पनि छैन र त्यो धन पनि छैन भने राज्यले तपाईँको व्यवस्थापन गर्नै पर्छ। अर्को प्रसङ्ग आयो, राज्यले ठिक गर्यो कि बेठिक गर्यो, छाती थाप्ने प्रसङ्ग जोड्नु भयो। त्यो प्रसङ्गलाई हेर्दाखेरि वास्तविक सुकुम्बासीलाई समस्या समाधानै हुनुपर्छ।
गर्छ।
तर जो व्यक्तिहरू सुकुम्बासीको नाममा सरकारी जग्गा हडपेर बसेका थिए, यहीँ पनि हामीले सुन्यौँ भाँडामा लगाइएको जग्गा थियो भनेर, तीहरूको चाहिँ अहिले यो जुन सरकारले कदम चालेको छ तीहरूलाई चाहिँ अहिले विस्थापित गरेको, वास्तविक सुकुम्बासीलाई सरकारले प्रतिस्थापन गर्ने प्रतिबद्धता जनाएको छ प्रकाश।
जस्तो अघि मैले विभिन्न यहाँ दाजुभाइहरूसँग, यहाँ दिदीबहिनीहरूसँग, भाइहरूसँग भनौँ या यहाँ सबैसँग जति भेटेँ मैले उहाँहरूसँग कुराकानी गर्दा के भन्नुहुन्थ्यो भने यो बाँस छ, यो बाँस भनेको बाँस मात्रै होइन, हाम्रो जीवन हो। मैले वर्षौँ काम गरेको बाँस, यो टिनसँग, यहाँ भएका यी सामग्रीहरूसँग, यी काठहरूसँग हाम्रो सम्बन्ध हो। घर भनेको त माटोको होस् या ढुङ्गाको होस् या इट्टाको होस् या सिमेन्टको होस् या काठको होस्, त्यो मात्रै होइन, भावना पनि हो नि। त्यसर्थ हामी यो सबै जोडिएको छ, हामी कसरी जाने भन्ने एउटा भावना त छँदै थियो, स्थान गर्नुपर्छ। हामी किरण यहाँ नजिकै केही स्थानीयहरू पनि बस्नु भएको छ, यहाँ भर्खरै सार्ने क्रम पनि जारी छ, सर्ने क्रम जारी छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ।
घर भन्ने विषय भावनात्मक कुरासँग पनि जोडिन्छ।
हो, हामी उहाँसँग एकैछिन कुराकानी गर्छौँ। किरण, हामीसँग सहकर्मी रूपक कोइराला र हेमकुमार प्रसाई हुनुहुन्छ।
हस्, धन्यवाद प्रकाश।
हामी यहाँ कुरा गरौँ, यहाँ हाम्रो स्थानीयहरू हुनुहुन्छ। दिदी एकचोटि बसिराख्नु भएको छ, कुरा गरौँ, बस्न त बस्नु भएको छ। दिदी यता फर्किएर बस्नु पर्ला, हजुरसँग छोटो कुरा गर्छु दिदी म। कसरी के गरिदिए हुन्थ्यो सरकारले? तपाईँ के छ एकछिनमा तपाईँ लगेर जान्छ,
अब चाहिँ जुन अब पहिलाको जस्तै हामीलाई परिवार एकै ठाउँ भएर बस्न सकौँ भन्ने चाहिँ छ होइन। अब 8 जना परिवार हामी छौँ अनि हामी एकै ठाउँ बस्न पाऊँ, छोराछोरीहरू र यो नातिहरूलाई राम्रो एकै ठाउँ पढाउन पाऊँ। यसरी फेरि अब यहाँबाट लगेको छौँ हामीले, कहाँ लाने अनि कहाँ पढाउने बच्चाहरूलाई होइन, यो चाहिँ एकदमै चिन्ता लागेको छ। अनि अरू त अब सरकारले बस्ने तपाईँहरूलाई बस्ने ठाउँ हुन्छ, ढुक्क रहनुहोस् भनेर चाहिँ भनिराख्नु भएको कारणले हामीले यो आफै हामीले हिजोदेखि लागि परेर भत्काएको, उहाँहरूले पनि भत्काउनु भएन, आएर त्यही नसकेको कुरा मात्रै सहयोग गरिदिनु भयो है। त्यसै कारणले अब चाहिँ राम्रो व्यवस्था हाम्रो होस्, किनकि हामी त धेरै सङ्घर्ष गरेको छौँ। पैसा अलिअलि कमाएको पनि हामीले यो माटो पुरेरै पैसा सकेको हामीले। यहाँ हिलो हुने, गजगज हिलो हुने, अनि ल पैसा उठाउँ भन्ने, अनि यही पुग्दै हाम्रो पैसा जति सबै सकिएको छ क्या, कम्ती सकिएको छ। यहाँ त कस्तो खाल्टो थियो, हिलो थियो, त्यस्तो ठाउँ पुरेर हामी यसरी व्यस्ततासँगले बसेका थियौँ। अनि अब यो भत्केर जाँदाखेरि त माया चाहिँ धेरै छ क्या, जिन्दगी नै गएको छ नि त यसमा हाम्रो। त्यो भएको कारणले अहिले अब गएको ठाउँमा हामीलाई राम्रो सरकारले राम्रो गरिदियो भने त्यति नै ठुलो कुरो, एकदमै आश छ।
सरकारसँग तपाईँको आश छ। तपाईँ जस्तो योभन्दा पहिला तपाईँहरूले प्रतिकार पनि गर्नुभएको, यसबाट तपाईँले सहजै आफै पनि खाली गर्नुभयो।
आफै गऱ्यौँ हामीले। पहिला पनि भत्काउन आउँदाखेरि पनि हामी त्यसरी गरेनौँ, झगडा गरेनौँ। पहिला पनि हामीले झगडा गरेको छैनौँ, गर्नेले गरे होला नि, तर हामी कहिले झगडा बाहिर निस्केर चाहिँ हामी गएको छैनौँ क्या। किनभने झगडा गरेर पनि साध्य छैन। सरकारले जति हामी होचो मान्छे होचै हुन्छौँ, कसले देख्छ र कसले जान्दछ र हामीलाई, कसले सुन्छ र हाम्रो बोली जस्तो लाग्ने, हामी कहिले पनि गएनौँ। अब अहिले चाहिँ हजुरहरू आएर यसरी फोटो पनि हाम्रो कहिले खिचेको थिएनौँ, हाम्रो फोटो कहिले निस्केर पनि गएको छैन, हाम्रो बोली कहिले बाहिर पनि गएको छैन।
त्यो भएको कारणले अहिले चाहिँ यहाँ यसरी मिडियामा बोल्दाखेरि केही आशा पनि लाग्छ, हजुरहरूले पुऱ्याइदिनु भयो भने हामीलाई केही हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ एकदमै छ सरकारसँग। हजुरहरूले पुऱ्याइदिनु, हामीलाई व्यवस्थित गरिदियो भने यति नै हामीलाई हुन्छ।
तपाईँको परिवार कसरी चलिरहेको थियो यहाँ दाइहरू हुनुहुन्छ?
छोराले कमाउँछ, ठुलो छोरा, उसको परिवार छ, दुईवटा बच्चा छ, उसको उसैलाई परिवार पाल्दै ठिक हुन्छ। मेरो काम छ, म चाहिँ त्यो बानेश्वरमा काम गरेको 27-28 वर्ष भयो, त्यहीँ काम गरेको, एउटै साउको काम गरेको। अनि अहिले त्यतिखेर तलब 3000 थियो भने अहिले मलाई 15,000 दिनुभएको छ, 24 घन्टा काम गरेर।
हजुर हजुर, बोल्नु बोल्नु बोल्नुहोस् बोल्नुहोस्, तपाईँ बोलिरहनु।
अनि त्यसपछि अनि त्यसै काम गरेको पैसा ल्याउँदै यही छोराछोरीहरूकै लागि गुजारा चलाइराखेको छौँ।
हजुरको नाम अघि मैले सोधिनँ।
हजुर, माया माझी हो।
हजुर, माया माझी।
हजुर, बाट आएको, हाम्रो चाहिँ उता झापै हो घर।
हस्।
आज यो स्थान खाली भएको छ। राज्यले जे चाहेको थियो त्यो पुरा भएको छ, तर यस क्षेत्रमा बसोबास भएका नागरिकहरूले राज्यबाट जे अपेक्षा गरेका छन् यथोचित व्यवस्थापनको, त्यसमा राज्य चुक्नु हुँदैन र राज्यले उहाँहरूको यथोचित व्यवस्थापन गर्नैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथ किरण पौडेल र प्रकाश बम।